नमस्कार अनि स्वागत छ आदरणीय दर्शक महानुभावहरू, नेपाल पोस्ट टेलिभिजनमा म मनोज पटेलको। आज हामी घरेलु तथा साना उद्योग वीरगञ्जको कार्यालयमा छौँ र घरेलु तथा साना उद्योग वीरगञ्जले गरिरहेको आफ्ना गतिविधिको विषयमा संक्षिप्त प्रतिक्रियाको लागि म यतिखेर घरेलु तथा साना उद्योगका कार्यालय प्रमुख धनन्जयकुमार सिंह सर हुनुहुन्छ, उहाँसँग म छोटो प्रतिक्रियाको लागि यो छलफल केन्द्रित गरिरहेको छु। सर्वप्रथम उहाँलाई यो हाम्रो छलफलमा स्वागत छ। धनन्जय सर, यहाँलाई हाम्रो यो टिभीमा स्वागत छ।
नमस्ते।
यो घरेलु तथा साना उद्योगले जुन कामहरू गरिरहेको छ, पछिल्लो गतिविधिहरू विभिन्न खाले यो धेरै उद्योगहरू अहिले पनि साना उद्योगहरू जुन दर्ता प्रक्रियामा छैन त्यसलाई कसरी नियमन गरिरहनु भएको छ र त्यो दर्ता नरहेका घरेलु उद्योगहरूलाई पनि दर्ता प्रक्रियामा आउनको लागि तपाईँहरूले के के कामहरू गरिरहनु भएको छ?
अनुगमनको पाटोलाई हेर्ने हो भने हामीहरू अनुगमन टाइम टु टाइम विभिन्न स्थानीय तहसँग समन्वय गरी, विशेष गरी वीरगञ्ज महानगरपालिकासँग हामीहरू प्रतिनिधिमूलक रूपमा अनुगमन गरिरहेकै छौँ। साथसाथै के छ भने विशेष गरी अनुगमनको लागि नै हाम्रो कर्मचारीको सङ्ख्या पनि कमै छ। विशेष गरी कुनै समस्या परेको बेलामा हामीहरू स्थलगतमा जान्छौँ र त्यहाँबाट त्यसको टुङ्गो लगाउने प्रयासमा हामी लाग्छौँ। जसो आजै पनि छिपरमाई वडा नम्बर 5 मा गएर हामीहरू एउटा विवादलाई बुझ्ने काम गऱ्यौँ। त्यस्तो रूपमा अनुगमनलाई फोकस गर्ने गरी विशेष गरी काठमाडौँबाट पनि स्थानीय तहलाई नै गरेछन् र त्यसमा हाम्रो प्रतिनिधि अनिवार्य रूपमा हामीहरू पठाउँछौँ।
अब जस्तै कि यो घरेलु तथा साना उद्योग प्रदेशमा आइसकेपछि यहाँहरू जोडतोडका साथ लाग्नुभएको छ कि जति उद्योगहरू दर्ता छन्, साना उद्योगहरू दर्ता छैन, त्यो उद्योगहरूलाई पनि दर्तामा आउनु पर्यो। यो दर्तामा आउन किन जरुरी छ र यससँग यो दर्तामा आइसकेपछि आम साधारण जुन उद्योगीहरू छन्, साना उद्योगीहरू, उहाँहरूलाई फाइदा के हुन्छ?
यसमा हाम्रो दर्ता नभएकालाई हाम्रो विभिन्न किसिमले गभर्मेन्टले नै अवरोध गर्न खोज्छ। प्रहरी प्रशासनदेखि लिएर हामीहरू पनि त्यसलाई निरुत्साहित नै गर्न खोज्छौँ। तर दर्ता गरेपछि के हुन्छ भने एउटा त त्यसले लिगल राइट पाउने भयो, साथसाथै त्यसले बिल पनि कति आय व्यय भयो त्यसलाई पनि एउटा अब मोनिटरिङ गर्न त्यसलाई पनि सजिलो भयो। साथसाथै हाम्रो ब्याङ्किङ सिस्टमले पनि यदि दर्ता छ भने त्यसको पुँजीको 4 गुणासम्म पनि हाम्रो ऋणको सुविधा उपलब्ध गराउँछन्, त्यो पनि त्यसले बेनिफिट पाउने भयो। साथसाथै यदि त्यो उद्योगमा या उद्यमीहरूले केही विशेष अब तालिम सञ्चालन गरिदिनु पर्यो डिमान्ड गर्यो भने हाम्रो कार्यालयले पनि त्यो हाम्रो प्रशिक्षक उपलब्ध गराएर त्यो प्रशिक्षण दिने पनि सुविधा हामीहरू उपलब्ध गराउने भए। साथसाथै यदि उद्योग दर्ता छ भने त्यसलाई हामीहरू वार्षिक रूपमा हाम्रो कार्यक्रम स्वीकृत कार्यक्रममा बजेट जुन आएको हुन्छ त्यसलाई हामीहरू 1 लाख, एउटा उद्यमीलाई 1 लाखमा नबढ्ने गरी हामीहरू आर्थिक रूपमा वस्तु नै किनेर त्यसलाई त्यसको के आवश्यकता छ त्यो उनीहरूले आफै डिफाइन गरेर म यो चाहियो यसको परियोजना पनि बनाएर दिँदाखेरि हामीहरू 80% लगानी प्रदेश सरकारको हुन्छ र 20% लगानी उद्यमीलाई प्रविधि हस्तान्तरणतर्फ पनि हामीहरू सहयोग गरेको हुन्छौँ। यो सुविधा यदि दर्ता गराए छैन भने तिनीहरूले यसबाट वञ्चित हुन्छ।
यो कारणले गर्दा चाहिँ दर्तामा आउन एकदमै जरुरी छ।
हो, त्यसमा दर्ता गरायो भने त्यसले अब एउटा भनौँ न गभर्मेन्टबाट पाउने हरेक सुविधाहरू त्यसले प्राप्त गर्न सक्छ।
अब जस्तै कि धनन्जय सर, अहिलेसम्म यो घरेलु तथा साना उद्योगमा कति उद्योगहरू दर्ता छ र नयाँ उद्योग दर्ता जुन अहिले आइरहेको छ, कति मान्छेहरू आइरहेको छ नयाँ उद्योग दर्ता गराउनको लागि, र थुप्रै उद्योगहरू बन्द पनि भइरहेको छ भनेर बजारमा हल्ला छ, बन्द हुनेको प्रतिशत कति छ, नयाँ दर्ता हुनेको प्रतिशत कति छ?
अब यो प्रतिशत ठ्याक्क निकाल्नको लागि त तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ, तर हाम्रो लगत कट्टा पनि भइरहेछन्, त्यसको साथसाथै हाम्रो दर्ताको पनि त्यस्तै रेसियोमा बढिरहेछन्। हुन त हामीहरू लगत कट्टालाई एक किसिमले हामीहरू क्रस क्वेसन पनि गर्छौँ, किन बन्द गरेको, के कारण के हो होइन। अब हुन त त्यो लिखितमा केही दिएकै हुन्छ, तर उनीहरूको गुनासो के हुन्छ भने बजार आर्थिक मन्दीले गर्दाखेरि हाम्रो व्यापार भएन, अब हामीहरू अन्यतिर जाने हो अनि या विदेशतिर जाने हो भने विभिन्न कुराहरू गर्छन्। अब त्यसको आधारमा अब पर्सेन्टेजलाई नै आधार लिने हो भने हाम्रो लगत कट्टाभन्दा त दर्ता नै बढी देखेको हाम्रो तथ्याङ्कले देखाउँछ।
जे होस्, दर्तातर्फ जनता चाहिँ आकर्षित छ।
आकर्षित छन्, त्यसबाट हाम्रो विभिन्न सुविधाहरू पनि उनीहरूले प्राप्त गरिरहेछन्।
हाराहारीमा पनि भन्दाखेरि दर्ता गराउने सङ्ख्या कति छ र यो बन्द हुने सङ्ख्या कति छ, के छ यसले चाहिँ कतिको भूमिका खेलिरहेको छ घट्ने या बढ्नेमा?
अब यो लगत कट्टा हामीले भन्यो नि फाटाफुट्ट एक दुईवटा हरेक दिन नै आउँदो गर्छ होइन, तर 80-81 को श्रावण महिनामा 106वटा दर्ता भयो उद्योग दर्ताहरू, त्यस्तै भाद्रमा 88वटा, त्यस्तै असोजमा 107वटा, कार्तिकमा 59वटा, मङ्सिरमा 55वटा, पुसमा 90वटा, माघमा 73वटा। गत आर्थिक वर्ष फाल्गुनमा, गत महिना भनौँ न फाल्गुनमा हाम्रो 95वटा दर्ता भएको रेकर्ड देखिन्छ। अब यो रेसियो त गत आर्थिक वर्षको रेसियो जस्तै छ यो भन्नाले हाम्रो दर्ताको क्रम घटे छैन। लगत पनि लगत कटा पनि चल्दै गएको छ, तर त्यो रेसियोमा जसरी मिडियामा आइरहेछ नि त्यस्तो रेसियोमा हाम्रो तथ्याङ्कमा देखिएन।
भनेपछि यसलाई हामी यो उद्योग दर्ता बढी भइरहेको छ, लगत कट्टाभन्दा पनि दर्ता बढी भइरहेको छ, अवस्था घरेलु तथा साना उद्योगको सन्तोषजनक छ।
सन्तोषजनक नै छ। त्यो हाम्रो दर्ता प्रक्रियाको भिड कम छैन। हुन त हाम्रो यहाँ 32,000 कारोबारी भएकोले त्यसको अब केही न केही पर्सेन्टेज त हाम्रो लगत कट्टा विभिन्न कारणले, त्यो व्यक्तिगत कारणले पनि होला, तर उदाहरण दिँदाखेरि यो आर्थिक मन्दीले नै हो भनेर भनिन्छ। तर उनीहरूको व्यक्तिगत रूपमा हामी सोद्धाखेरि उनीहरूले विभिन्न कारण देखाउँछ। यो आर्थिक मन्दीसँग उनीहरूको सरोकार त्यतिको हुँदैन। साना व्यापारीहरू, साना उद्यमीहरूलाई त्यति इफेक्ट गरेको देखिएन।
अब जस्तै कि अधिकांश जनताहरू हाम्रो पर्सा जिल्लाकै कुरा गर्ने हो भने 14वटा स्थानीय निकायमा अधिकांश जनताहरू चाहिँ ग्रामीण इलाकामा बसोबास गर्छन्। वीरगञ्ज महानगरपालिकामा यहाँहरूको ध्यान अलि बढी केन्द्रित छ। दर्ता गराउने उद्योगीहरू पनि वीरगञ्जै महानगरपालिका क्षेत्रभित्र बढी छ। गाउँपालिकाहरूमा, अन्य गाउँपालिकाहरूमा 13वटा जुन गाउँपालिकाहरू छ त्यहाँ तपाईँहरूको ध्यान पुग्न सकिरहेको छैन, यसको कारण के होला?
यसो छ, हाम्रो कानुनले के गरेछ भने हाम्रो तिनटै सरकारले आफ्नो आफ्नो लेभलबाट दर्ता गर्छन्। सङ्घीय सरकारको पनि एउटा रेन्जबाट दर्ता गर्ने प्रक्रिया छन्, हाम्रो पनि 50 करोडसम्मको हामीहरू पनि दर्ता गर्छौँ र 5 लाखसम्मको स्थानीय तहले पनि दर्ता गर्ने अधिकार छ। अब स्थानीय तहसँग हाम्रो समन्वय त्यति पुगिरहेको छैन र सङ्घ सरकारसँग पनि त्यो कटअपमा छ। त्यस कारणले यदि हामीहरू स्थानीय तहसँग कति दर्ता भयो, के भयो र उनीहरूको दर्ता प्रक्रिया हाम्रो दर्ता प्रक्रियामा केही डिफ्रेन्सेस छ कि, जसो हामीहरूले एकचोटि दर्ता गरायो भने 5 वर्षको लागि नवीकरणको लागि बोलाउँछौँ। अब स्थानीय तहले के गरिदिन्छ भने हरेक वर्ष नवीकरण गराइदिन्छ। अब त्यो मिलेन भन्नाले हामीहरू सुविधा दिन्छौँ, भन्नाले स्थानीय तहले सुविधा कटौती गरेको हुन्छ। साथसाथै अब हाम्रो स्थानीय तहमा दर्ता भएका उद्योग र वाणिज्यको जुन कारोबार उहाँहरूले व्यवसायको रूपमा जुन दर्ता गर्नुहुन्छ त्यसलाई हाम्रो ब्याङ्किङ सिस्टमले मान्यता दिँदैन। भन्नाले स्थानीय तहमा दर्ता भएका जुन व्यवसायीहरू छन् उनीहरूलाई यदि ब्याङ्कबाट कारोबार गर्नु पर्यो भने पुनः प्रदेश सरकारमा आएर फेरि दर्ता गराउनु पर्ने हुन्छ। भने एउटै व्यवसायी डबल डबल संस्थामा दर्ता गराउँदाखेरि त्यो कुरा मिलेन कि। अब स्थानीय तहले दर्ता गरेपछि ब्याङ्किङ सिस्टमले मान्यता दिएको भए त्यसले यता नआउँदै थिएन कि।
अब स्थानीय तहमा दर्ता गराएको उद्योगीहरू या उद्योगहरू, साना उद्योगहरू जुन छ, यहाँहरूले जुन सेवाहरू प्रवाह गर्नुहुन्छ या तपाईँ सपोर्टकै कुरा गरौँ या प्राविधिक तालिमहरूकै कुरा गरौँ, त्यो पाउन सक्छन् कि सक्दैन? उनीहरू लाभान्वित भइरहेको छ कि छैन घरेलुबाट?
विशेष गरी हाम्रो जुन तालिम सिस्टम छ, तालिम सिस्टमलाई हामीहरू 14वटा पालिकामा नै हामीहरू भनौँ हाम्रो कार्यक्रम सञ्चालन गरिरहेछौँ। त्यो हिसाबले हामीहरू स्थानीय तहलाई जहिले पनि जुनसुकै प्रोग्राममा प्रमुख अतिथि उहाँलाई नै दिन्छौँ, उहाँको नै प्रमुख अतिथिमा हामीहरू कार्यक्रम सञ्चालन गर्छौँ। उहाँले हाम्रो प्रदेश सरकारबाट स्थानीय तहसँग हामीहरू सधैँ हातेमालो गरेर नै हिँडिरहेछौँ। तर उद्योगतर्फका डाटाहरू जुन कुरा छ त्यसमा हाम्रो समन्वय छैन। उहाँहरूले गरेका अब कुनै मापदण्ड बमोजिम नदेखिएकोले कतैतिर कन्फ्लिक्ट भएको हामीहरू देख्छौँ। त्यहाँ पनि दर्ता छ, यहाँ पनि दर्ता छ। अब त्यो हिसाबले जस्तो एउटा निकायमा दर्ता भइसकेपछि त्यसले अरूतिर पनि सेवा प्रवाह हुने हो पारे हो।
इम्प्याक्ट पारिरहेको हुन्छ।
अब त्यो हिसाबले तालिम उहाँ पनि दिनुहुन्छ, हामीहरू पनि दिन्छौँ। उहाँको तालिमको ड्युरेसन सर्ट हुन्छ, उहाँले भत्ता खुवाइदिनुहुन्छ। अब हाम्रो प्रदेश सरकारको बजेट कम भएकोले हामीहरू भत्ता दिँदैनौँ। अब हाम्रो सहभागिता पनि जुटाउन गाह्रो पर्छ।
अब सर, म सरलाई यहीँ रोकेँ।
अब अन्तमा यो कुरोहरू यति छलफल गरिसक्दा सकिनै लाग्दासम्म अब के जरुरी छ यो तिनटै तह र यो घरेलु उद्योग यो कसरी मिलेर काम गर्यो भने राम्रो रिजल्ट आउन सक्छ?
हाम्रो प्रदेश सरकारले एउटा हाम्रो ड्राफ्ट भएर मन्त्रालयमा बसिरहेछ यो हाम्रो व्यावसायिक ऐन। त्यो ऐन आयो भने त्यसले प्रष्ट रूपमा स्थानीय तह र प्रदेश सरकारले के के गर्ने कता गर्ने त्यो कुरा त्यसमा ड्राफ्ट भएछ। यदि त्यो पास भयो भने 5 लाखसम्मको व्यवसायलाई स्थानीय तहको नै जिम्मा दिन्छौँ। 5 लाखमा हामीहरू गर्दैनौँ। 5 लाखसम्मको कारोबार आफ्नै घर थैलोमा गर्न पाउँछन्। त्यसभन्दा माथिको जुन भोल्युम छ त्यसलाई हामीहरू गर्छौँ भने एउटा हाम्रो बाउन्ड्री क्रिएट हुन्छ, त्यसबाट जनता नै लाभान्वित हुन्छ।
अब अन्तमा जस्तै कि जुन उद्योगहरू या यहाँहरूकोमा दर्ता छ तर त्यो उद्योग बन्द गरेर या सटर बन्द गरेर बाँकी बकियौता नतिरेर भागिरहेको अवस्था छ या उहाँहरूको पनि आफ्नै आर्थिक मन्दीको कारणले गर्दा बन्दै गर्नुपर्ने अवस्था छ, त्यसलाई बचाउनको लागि केही कार्यक्रम छ या त्यो जसको पैसा लगानी डुबेको छ त्यसलाई असुल उपर कसरी गराउने एउटा च्यालेन्जको रूपमा वीरगञ्जमा आइरहेको छ, यतातिर तपाईँहरूको ध्यान केन्द्रित कतिको छ?
अब जहाँसम्म सटर बन्द गरेर भाग्ने कुरो छ, मलाई लाग्छ कि दर्ता गर्ने बेलामा नै सटरवाला जो छ त्यसको हाम्रो सहमति बिना सहमति हामीहरू दर्ता गर्दैनौँ। त्यसले एउटा एग्रिमेन्ट गरेको हुन्छ। त्यो एग्रिमेन्टको आधारमा उहाँले अहिलेसम्म मलाई लाग्छ कि एकजना पनि यहाँ मेरो बाट व्यापारी भाग्यो, भाडा बाँकी छ भनेर नआएकोले यो हाम्रो बजारी हल्लामा हामीहरू के प्रतिक्रिया दिउँ।
मेरो भाडा बाँकी छ, धेरै धेरै धन्यवाद यो संक्षिप्त प्रतिक्रियाको लागि यहाँलाई।
धन्यवाद।